Hello guys, good morning everyone. So today we are going to in now Chitwan National Park to visit in safari, jungle safari National Park, but the name is Sauraha where we are going. So साथीहरू, अब चाहिँ हामी यहाँ बाइकबाट हिँडेको बिहान बिहानै चितवन पार्क घुम्नलाई। अहिले त धेरै रमाइलो हुँदो रहेछ। तपाईँहरू होइन, त्यसमा त्यहाँ गएर अब सवारी केमा जानुहुन्छ, जङ्गल हात्तीको सवारी पनि हुन्छ अनि जिपको सवारी पनि हुन्छ। यो सवारीले पर पर्सन 1000 रुपिस लाग्दो रहेछ। हात्तीको सवारीले चाहिँ पर पर्सन आधा घन्टालाई 1000 लाग्दो रहेछ। सो साथीहरू, कहिले कसै यदि चितवन आउनुभयो भने सौराहातिर स्योर घुम्न आउनु होला। रमाइलो एकदम एडभेन्चर फिलिङ हुन्छ क्या। टुरिस्टहरू टन्नै आउँदो रहेछ, हरेक कन्ट्रीको आउँदो रहेछ, धेरैजना आउँदो रहेछ, रमाइलो छ जे होस्। अब गएर चाहिँ एकदम नेचुरलवाला फिलिङ लिने क्या फिल्स। जूमा गएर त त्यस्तो खासै मजा आउँदैन, त्यो बाँधेको हेर्दा त बरुभन्दा छुट्टै हेर्न छुट्टैको आफ्नै बिन्दास पारामा हिँडिरहेको जनावरलाई हेर्न छुट्टै मजा आउँछ नि त। सो अब हामी चाहिँ हिँडिन लागेको, हाम्रो यात्रा अबबाट सुरु हुन्छ है। हामी चाहिँ फाइनली यो खोलानिर पुगिसक्यो। यो ब्रिज छ, यता साइडमा टन्नै माछाहरू रहेछ, ठुल्ठुलो माछा छ यहाँनिर। अब चाहिँ अगाडितिर आउने पुग्न आँटेको जहाँबाट जिपहरू पाउँछ। हात्ती सफारी त उता पछि नै छुट्यो, त्यही थियो, त्यहाँबाट हात्ती चढेर जाँदा हुन्थ्यो होइन। हामी चाहिँ जिपमा चढेर जाने। बिचरा जनावरहरूले किन दुःख दिने?
आप चढ़ोगे हाथी में?
नहीं।
नहीं, मैं भी नहीं चढ़ूंगी, डर लगता है, कैसे भी करो। ये सफारी के लिए गाड़ी जा रही है, अब उसमें हम भी बैठेंगे।
दिल्ली सफारी।
बस जल्दी से जल्द आ जाए। बाबा।
फाइनली हामी चाहिँ अब गाडीमाथि बस्यो सफारीको लागि।
ए।
अब चाहिँ गाडी हिँड्नेवाला छ। अब चाहिँ यात्रा हाम्रो यहाँबाट चाहिँ सुरु हुँदो रहेछ। टिकट चाहिँ काटियो, 1000 होइन, डिस्काउन्ट भयो 800 एकजनाको लागि, र त्यो 2 घन्टाको लागि मात्रै रहेछ। 4 घन्टाको लागि 1600 माग्यो। 1 बजेबाट स्टार्ट हुन्छ 4 घन्टाको लागि। हाम्रो यात्रा चाहिँ सुरु भयो।
उता धेरै उता लगाउनु, उता।
त्यहाँ जाउँ।
उता लगाउनु, उता अगाडि। भाले भयो।
जोडा जोडी है, इधर कोही भी हो क्रोकोडाइल।
तपाईँको त्यो एट्र्याक्टिभ चाहिँ भाले। बेसी पिङ्क पिङ्क।
भाले हो त, भर्खरको यङ भाले हो।
Elephant.
दुइटा भाले, दुइटा पुरी।
Oh my.
आशीर्वाद दिन्छ, यसो आशीर्वाद दिएपछि 10-20 रुपियाँ, 50 रुपियाँ दिनै पैसा।
आशीर्वाद दिन्छ होला।
टाउको थाप्नु त, टाउको थाप्नु अनि अलिक दक्षिणा चेन्ज छ। तपाईँ टाउको थाप्नु, आशीर्वाद दिन्छ, थाप्नु, टाउको आशीर्वाद।
भयो, मोबाइल लिएर जान्छ क्या, मोबाइल पनि फेरि खोसेर दिदी ल तिनीहरू। सीता है। ए, हिजो यसको बहिनी सुस्मिता थियो है सँगै।
भयो भयो भयो, खुला छैन अहिले।
भयो।
लगुना भन्ने हो त्यो। अगाडि जाउँ, अगाडि। हगडियर भन्छ होइन, नेपालीमा चाहिँ लगुना भन्छ। अब यो त्यो अब अर्को हुन्छ चित्तल भन्ने हुन्छ, जोरायो भन्ने हुन्छ, रतुवा भन्ने हुन्छ। अनि यिनीहरूको चाहिँ यो मेलको मात्रै सिङ, यो तपाईँको एन्टिलर आउने हो, यो तपाईँको एन्टिलर क्या तपाईँको सिङ आउने हो, फिमेलको चाहिँ आउँदैन है। यो तपाईँको अलि यो चिसो रगत भएको कारणले गर्दा चाहिँ यहाँ यो पाखामा घाम तापेर सुतिरहेको, खाना पचाउन, बडी टेम्परेचरहरू मिलाउनु लागि। अब यो प्रजातिको चाहिँ जहाँ पनि बस्छ, यो तालमा घोलमा कहिले काहीँ खाना पाएन भने हिँड्ने हिँड्दै पाखामा पनि जान्छ यिनीहरू। अर्को हुन्छ घडियाल चाहिँ, त्यो खोलामा मात्रै बस्ने हो, जहाँ पनि बस्छ यो चाहिँ।
अहिले चाहिँ खाना पचाउँदै हो है।
अब यो खाना यो रेप्टाइल हो कि यिनीहरूको यो चिसो रगत हुन्छ, अनि यो घामबाट पाउने शक्तिहरू होइन, अनि खाना बडी टेम्परेचर मिलाउन यिनीहरूको लागि चाहिँ घामको आवश्यक पर्छ कि।
अँ अँ अँ
यो जिब्रो चाहिँ ठ्याक्कै हाम्रोभन्दा उल्टो फर्क्यो भने जिब्रो चाहिँ यिनीहरूको। अनि यसले आएको नि कारण धेरै कारण छ, तातो बाफ्लिन, अनि अर्को कारण चाहिँ यसको दाँतमा लागेको हुन्छ नि मासुहरू, किराहरू लागेको हुन्छ नि त, अनि चराहरू आएर पुरै खाइदिन्छ क्या त्यो।
अँ अँ
चाहिँ इङ्ग्लिसमा स्पोटेड डियर भन्छ, नेपालीमा चित्तल भन्छ यसलाई।
यो
सबै फिमेलहरू हो। अघि देखेको चाहिँ लगुना भन्ने हो, यो चाहिँ चित्तल भन्छ यसलाई चाहिँ नेपालीमा। त्यही हो क्या, चखुवाको जोडी जस्तो भन्छ नि।
अँ
यिनीहरू चाहिँ यो जाडो याममा आउने हो। लगभग अहिले यिनीहरू 90% फर्किसक्यो। यिनीहरू चाहिँ आउने भनेको साइबेरियाबाट आउने यिनीहरू, महिनौ दिन उडेर आउने यिनीहरू।
यहाँ जरा
4800 मिटरको हाइटमा उड्छ यिनीहरू। यहाँ डियर छ मुनि होइन त।
के खाइरहेको, प्लास्टिक खाइरहेको
4800 मिटरको हाइटमा।
यहाँ छ यहाँ। ऊ त्यो अहिले भर्खर जान्छ
ओ भागिर।
यिनीहरूले फेरि माछा खाँदैन, लेउ मात्रै खाने हो, शुद्ध शाकाहारी हो यिनीहरू।
होला।
यिनीहरू नागिर
एउटा त्यहीँ रोकिरहेछ।
अनि खोलाको नाम चाहिँ राप्ती खोला है।
यो राप्ती खोला है।
हजुर, यो हेटौडाबाट आउने खोला यो।
त्यो प्लास्टिक खानेछ नि।
यस्तो फोहोर फाल्छ जस्तो यिनीहरूलाई जङ्गलमा नुन पाउँदैन, अनि त्यो यो खायो भने त्यो नुन हुन्छ नि त अलिअलि, अनि त्यो चाटिरहन्छ।
ठुलो राप्ती ठुलो राप्ती हो।
अनि त्यही भएर चाहिँ यो प्लास्टिक फाल्न पाउँदैन जङ्गलमा, काट्ने यो कपडा खान्छ, प्लास्टिक खान्छ, यिनीहरूलाई त्यो पच्दैन, अनि यिनीहरू मर्छ कि यहाँ।
ए
सो गाइस फाइनली अब घुम्दा घुम्दै चाहिँ अहिले लन्च टाइम भएको छ हामीहरूको। 10 मिनटको ब्रेक।
10 मिनटको टाइम छ।
10 मिनटको ब्रेकमा चाहिँ हामी आएर यहाँ चिप्स खाँदै बसिरहेछौँ। म 10 मिनटपछि फेरि हिँड्ने यहाँबाट। यसमा घडियाल रहेछ। ओह भन्ने बित्तिकै
घडियाल थिएन त्यो।
यो रमाइलो छ, एडभेन्चर एडभेन्चर नै हो। ठाउँ ठाउँमा देखिँदो रहेछ। यहाँ आउनु भन्दाखेरि बाघहरू हेर्नलाई चाहिँ मर्निङमा आउनु पर्दो रहेछ। मर्निङमा मर्निङ वक गर्नलाई हिँड्दो रहेछ बाघहरू। आउनु अझ अबेलो भयो क्या, त्यसले गर्दा चाहिँ बाघको पाइताला मात्रै हेर्न पाइयो। चिया खानु पर्यो, तर तातै छ चिया चाहिँ। तर यहाँ घुम्नलाई एकदम दामी लागिरहेछ होइन। अब टिभीमा हेरेको जस्तो र आफू आएर चाहिँ अनुभव गरेको चाहिँ फिलिङ चाहिँ छुट्टै हुँदो रहेछ क्या, एकदम रमाइलो हुँदो रहेछ साथीहरू। त्यसैले गर्दा चाहिँ यदि चितवनमा आउनुभयो भने एकचोटि सफारी गर्न चाहिँ स्योर आउनु होला, धेरै रमाइलो लाग्दो रहेछ। फेरि यतातिर न त खुकुरी न त सूर्य पाउने, यहाँ चाहिँ कसरी गरेर सूर्य चुरोट पाएर खाएर आनन्द लाग्यो। सहारा, पाइलट अनि शिखर जस्तो बढी पाउँदो रहेछ कि यतातिर। धेरै ठाउँमा खोज्दा खोज्दा बल्ल पाएको सूर्य यहीँनिर चुरोट।
ल साथीहरू यस्तै रहेछ। अब अरू चाहिँ घुम्दा घुम्दै हेरौँ ल के के भेट्न पाइन्छ भनेर।
सर्प खान्छ यसले पनि राम्रो त्यो हो पोइजनस छ, स्नेक्सहरूले मजाले खान्छ।
ओ
हुन्छ नि लाभा। प्रेसर यस्तै हो, माथि एउटा अगाडि।
कसो घाँटी
धेरै मोटो भएको छ यो खाएर।
ठुलो हुन्छ यो, अझ योभन्दा ठुलो हुन्छ।
योभन्दा पनि ठुलो हुन्छ जरा यो।
तपाईँको किरा रहेछ नि।
योभन्दा ठुलो हुन्छ, भैँसीको पाडो हो।
बच्चा हो क्यारे?
होइन, यो फिमेल हो,
ए।
ठुलो यो पनि।